प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेस प्रदेशसभाका विषयगत समितिका सभापति हेरफेर, कोशीमा सभापति छान्न बल्ल निर्वाचन तालिका। नेपालगञ्जको आइसिपीले मालवाहक सवारीबाट चर्को शुल्क असुल्दै, नाकाको विकल्प खोज्दै व्यवसायी। जलविद्युत आयोजनाका प्रभावित स्थानीयलाई दिने 10% सेयर कम भएको ऊर्जा मन्त्री खड्काको भनाई पुनरावलोकन गर्ने आश्वासन। र गोरखा अस्पतालले क्षमताभन्दा बढी शैय्याको सेवा दिँदै विशेषज्ञ सेवा पाउन थालेपछि सेवाग्राहीको चाप। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक कफी खेती प्रवर्धनमा इलामका स्थानीय तह जुटेको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशको प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षमा सिन्धुपाल्चोकका डाक्टर गंगादत्त नेपाल नियुक्त हुनुभएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले लामो समयदेखि रिक्त आयोगको उपाध्यक्षमा नेपाललाई नियुक्त गरेको हो। त्यसैगरी आयोगको सदस्यमा काभ्रेका गुणराज मोक्तान र काठमाडौँका दिपेन्द्र श्रेष्ठलाई नियुक्त गरिएको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सूरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। त्यस्तै बागमती प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नुवाकोटका दीपक लामा नियुक्त हुनुभएको छ। दाङमा रहेका स्वर्गद्वारी गुठीका मोही किसानहरू फेरि आन्दोलित भएका छन्। सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै स्वर्गद्वारी गुठीका मोही किसानले बुधबार घोराहीमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका छन्। स्वर्गद्वारी आश्रममा भएको अवैध स्वामित्व अन्त्य गरी किसानलाई जग्गा दिनुपर्ने, गुठी जग्गा रेकरमा परिणत गर्नुपर्ने लगायतका माग राख्दै गुठी किसानले प्रशासनमा धरना समेत दिएका छन्। कोशी प्रदेशमा सवारी चालक अनुमति पत्र लाइसेन्सको अस्थायी कार्ड वितरण सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समन्वयमा कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बुधबारदेखि QR code सहितको अस्थायी लाइसेन्स वितरण थालेको हो। गत साउन 32 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रदेश सरकारका प्रतिनिधि सहितको बैठकमा निर्णय भए अनुसार कोशी प्रदेशबाट अस्थायी लाइसेन्स वितरण सुरु गरिएको हो। न्यायको माग गर्दै बाँकेको बिनौना घटनाका पीडितले बुधबार जिल्ला अदालतको मूल द्वारमा धरना दिएका छन्। बिनौना चोकमा भदौ 1 गते दुईजना युवामाथि भएको साङ्घातिक आक्रमणपछि त्रसित आफन्त र स्थानीयले घटनामा संलग्नलाई हदैसम्मको सजाय माग गर्दै धरना दिएका हुन्। उनीहरूले आक्रमणकारीलाई राजनैतिक संरक्षणमा रहेको आरोप समेत लगाएका छन्। यसैबीच जिल्ला सरकारी वकिल कार्यालयले सो घटनामा संलग्न भएको आरोप लागेका राष्ट्रिय युवा संघ बाँकेका अध्यक्ष ज्ञानेन्द्र राज बली सहित 10 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दायर गरेको छ। कालोपत्रे सडक बिग्रिएर यातायातका साधन चल्नै नसक्ने भएपछि इलामको नेपाल टार मंगलबारे सडक खण्डका स्थानीयले शास्ति भोग्दै आएका छन्। इलाम नगरपालिका 1 को नेपाल टारदेखि देउमाई नगरपालिकाको केन्द्र मंगलबारे जोड्ने 12 किलोमिटर सडक खण्डको यात्रा कष्टकर भएको हो। यसै सडक भएर फाकफोकथुम र माङसेबुङका बासिन्दा पनि सदरमुकाम आउजाउ गर्छन्। स्थानीयले तत्काल सडक सहज बनाउन गरेको मागमा डिभिजन सडक कार्यालयले बजेट नआएकाले केही गर्न नसकिने जवाफ दिएको छ। हामीसँग बाँकी नै छन् कफी खेती प्रवर्धनमा जुटे इलामका स्थानीय तह 11,000 रोपनीमा खेती विस्तार। र जलविद्युत आयोजनाका प्रभावित स्थानीयलाई दिने 10% सेयर कम भएको ऊर्जा मन्त्री खड्काको भनाई पुनरावलोकन गर्ने आश्वासन।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेस प्रदेशसभाका 7वटा विषयगत समितिका सदस्य हेरफेर भएका छन्। प्रदेशसभामा गठित विषयगत समितिका सदस्यहरू मुख्यमन्त्री तथा मन्त्री बनेपछि रिक्त स्थानमा सदस्य हेरफेर भएका हुन्।
त्यस्तै प्रदेशसभामा गृह, संचार तथा कानुन मन्त्री राजकुमार लेखीले प्रदेशसभा सचिवालय सम्बन्धी ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्नुभएको छ। उता लुम्बिनी प्रदेशसभामा बुधबार स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको प्रतिवेदन सहितको विधेयक पेश भएको छ। भदौ 6 गते बसेको प्रदेशसभाको बैठकले प्रतिवेदन सहित पेश भएको विधेयकलाई पुनः समितिमा पठाएको थियो। समितिले विधेयकमाथि थप छलफल गरेर बुधबार बैठकमा पेश गरेको हो। त्यस्तै बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यका तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफावार छलफलका लागि प्रदेश मामिला तथा कानुन समितिमा पठाउन प्रस्ताव पेश गर्नुभएको छ। त्यस्तै 2 महिनापछि बुधबार बसेको गण्डकी प्रदेशसभाको बैठकमा सांसदहरूले प्रदेशभित्र बाढी पहिरोबाट ज्यान गुमाएका र विस्थापित परिवारलाई राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा साझेदारी फर्मको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश निजामती ऐन संशोधन विधेयक पेश भएका छन् भने जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सार्वजनिक सडक निर्माण, विस्तार तथा मर्मत सम्भार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक छलफलका लागि समितिमा पठाएको छ। उता कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मंगलबारदेखि थालेको आमरण अनसनप्रति सत्ताको नेतृत्वकर्ता दल एमाले आपत्ति जनाएको छ। प्रदेशसभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै एमालेका प्रदेशसभा सदस्य तिलचन पाठकले कार्कीको पालाको कार्यक्रमको स्वरूप परिवर्तन भए पनि निरन्तरता पाएको भन्दै वार्ता र संवादबाट समस्या समाधान गर्नुपर्नेमा अनसन बसेर नौटंकी देखाएको आरोप लगाउनुभयो।
निवर्तमान मुख्यमन्त्री मान्य केदार कार्कीज्यूको अनसनले हामी यति बेर गम्भीर बनेका छौँ। यो अनसनले, यो अराजक हरकतले संसदीय मूल्य मान्यताको धज्जी काट्ने काम भएको छ।
यसैबीच विषयगत समितिका सभापतिको निर्वाचनका लागि कोशी प्रदेशसभाले निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। बिहिबार उम्मेद्वारको प्रस्ताव, प्रस्तावमाथि दाबी विरोध, दाबी विरोध उपर छानबिन, उम्मेद्वारको प्रस्ताव फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशनको तालिका छ। त्यस्तै बैठकमा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन पेश भएको छ। नेपालगञ्जको एकीकृत भन्सार जाँच चौकी आइसिपीले भारतबाट आउने र जाने मालवाहक गाडीको प्रवेश, तौल र पार्किङ गर्दा चर्को शुल्क असुली गर्दै आएको छ, जसको विरोध सबै उद्योगी तथा व्यवसायीले गरेका छन्। यससँगै उनीहरूले नेपालगञ्ज नाकाबाट मालवाहक गाडी भित्र्याउँदा आर्थिक भार बढ्ने भएकाले अन्य मार्ग प्रयोग गर्न थालेका छन्। आइसिपी व्यवस्थापनका लागि सरकारले ठेक्का दिएको एटलस लग पार्क प्रणालीले चर्को शुल्क लगाउँदा विदेशबाट आयात गरिएको वस्तुको बजार भाव वृद्धिमै त्यसको सिधा असर उपभोक्तामा पर्न थालेपछि उद्योग सञ्चालकहरूले नेपालगञ्ज नाकाको विकल्प खोज्न बाध्य भएको बताएका छन्।
नेपालगञ्ज नाकाको यो पुरानो मार्गबाट मालवाहक वस्तु आयात गर्दा प्रवेश शुल्क र पार्किङ शुल्क लाग्दैनथ्यो। हाल यो आइसिपी हुँदै आउने एउटा मालवाहक गाडीबाट टिआरएस अर्थात् एटलस लग पार्क प्रणालीले प्रवेश शुल्क बापत 259 देखि 313 रुपैयाँ असुल गर्छ। पार्किङ शुल्क पहिलो दिन 518 देखि 690 रुपैयाँ र त्यसपछि प्रतिदिन दोब्बर बढाउँछ। त्यति मात्र होइन, एउटा गाडी तौल गर्दा 285 रुपैयाँ असुल गर्छ, जबकि अन्य धर्म काँटामा 50 देखि 100 रुपैयाँ भन्दा बढी लाग्दैन। उद्योगी व्यवसायीले यस्तो चर्को भाडाका कारण वस्तुको उत्पादन लागत बढेकाले त्यसको सिधा असर उपभोक्तालाई पर्ने बताएका छन्।
हामीले एक वर्षमा आइसिपीलाई केही नभए पनि अराउन्ड 1 करोड रुपियाँको हाराहारीमा उसलाई आइसिपीलाई मात्रै बुझाउनु पर्ने रकम यो व्यवहार भन्नु पर्यो, अझै थप थप पर्न गएको छ। त्यो भनेको त हाम्रो खर्च बढ्नु हो। खर्च बढ्नु भनेपछि त्यो घुमरो पाराले जसरी हुन्छ उपभोक्तालाई नै मार पर्ने हो।
टिआरएसले भन्सार हाताभित्र कार्यालय सञ्चालन गर्नेहरूसँग विद्युत प्रयोग गरे बापत प्रति युनिट 22 रुपियाँ लिएकाले पनि विकल्पमा अन्य नाका खोज्न बाध्य भएको उद्योगीको दावी छ।
पार्किङ शुल्कको नाममा तुरुन्तै हुने कामलाई पनि उसले एक दिन दुई दिन पछाडि गर्ने, कहिले नेटवर्कले काम गरेन, कहिले इन्टरनेटले काम गरेन, कहिले सिस्टम गयो भनेर व्यवसायलाई दुःख दिने काम भइरहेको छ। यहाँ शुल्कहरू बढी भएको कारणले गर्दा यो नेपालगञ्ज भन्सारबाट भन्सार नगराइकन आइसीबाट नआइकन कृष्णनगरतिर डाइभर्ट भएको छ।
नेपालगञ्ज नाकाबाट दैनिक 125 मालवाहक गाडी आउने गर्छन्, तर विभिन्न प्राविधिक समस्या देखाएर उसै दिन वा दोस्रो दिन पनि भन्सार जाँचपास दिइँदैन। समय लम्ब्याउँदै जाँदा पार्किङ शुल्क धेरै असुली गर्न पाइने भएकाले जाँच प्रक्रियामा ढिलाइ गरिँदै आएको व्यवसायीको आरोप छ।
टिआरएस भन्ने चाहिँ जुन प्रणालीले चाहिँ ठेकामा लिएको छ, यसले चाहिँ तपाईँको 24 घन्टापछि 600देखि 1180-90 रुपियाँसम्म भाडा लिने गरेको भन्ने बुझिन्छ। यो एउटा चाहिँ यो सिस्टमेटिक रूपमा यो गलत भयो।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीले 2080 जेठ 18 गते संयुक्त रूपमा भर्चुअल उद्घाटन गरेको आइसिपी झन्डै एक वर्षपछि 2081 वैशाख 24 गतेदेखि सञ्चालनमा आएको हो। आइसिपीबाट छिटो छरितो जाँच पास हुनुका साथै शुल्क समेत सुलभ होला भन्ने सोचका व्यवसायी निराश भएका छन्। व्यापारीको गुनासो सुनेर आइसिपी निरीक्षणमा पुगेका पूर्व प्रधानमन्त्री दाहालले समेत यो समस्या सहनै पर्ने अभिव्यक्ति दिएपछि मिले मतोमै चर्को शुल्क असुली रहेको आशंका गरेका छन्।
सबैतिर आइसिपी भएको भए त समस्या त्यति हुँदैन थियो। आइसिपी सबैतिर बनाउनु पर्छ भन्ने नीतिगत रूपले त क्लियरै छ। नबन्दासम्म अलिकति पहिला बनेकाहरूले केही न केही समस्या झेल्नुपर्ने हुन त जान्छ नै।
तलदेखि माथिसम्म सेटिङ छ, कसरी अनि यसको निराकरण हुन्छ? स्वयं सरकार नै मुखदर्शक भएर बसिसकेपछि, कानमा तेल हालेर बसिसकेपछि यसको समाधान कसरी हुन्छ? त्यसो भए हुनाले यसको समाधान यदि हामीले निकालेनौँ भने व्यवसायहरू दिन प्रतिदिन पलायन हुने वातावरणको सिर्जना भइराखेको छ।
तर आइसिपी व्यवस्थापन तथा सञ्चालनको ठेकेदार कम्पनी टिआरएसले वाणिज्य मन्त्रालयले निर्धारण गरे अनुरूपको दर रेट अनुसार नै शुल्क लिने गरेको दावी गरेको छ।
नेपाल इन्टरमोडल यातायात विकास समिति जुन चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पर्छ, उसले तोकेको चाहिँ रेट नै हो।
आइसिपीमा आयाततर्फ 200 र निर्याततर्फ 75वटा मालवाहक गाडी पार्किङ गर्न सकिन्छ। तर व्यवसायीले वाणिज्य मन्त्रालयले तोकेको शुल्क व्यावहारिक नभएकाले परिमार्जनको माग गर्दै आएका छन्। यस्तो अवस्था आइसक्दा समेत सरकार, अर्थ मन्त्रालय र भन्सार विभागका अधिकारीले पटक्कै चासो दिएका छैनन्। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, आइसिपी, नेपालगञ्ज, बाँके।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले स्थानीय स्रोतमा आधारित नदी नालाको प्रयोग गरी बनाइने जलविद्युत आयोजनामा प्रभावित क्षेत्रका बासिन्दालाई दिइने सेयरको अंश एकदमै सानो भएको बताउनु भएको छ। धनकुटामा बुधबार आयोजित कार्यक्रममा मन्त्री खड्काले 10% सेयरको व्यवस्थाले आयोजना प्रभावित क्षेत्रका विपन्न समुदायलाई समेट्न नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। प्रभावित क्षेत्रका स्थानीयलाई वास्तविक लाभ दिन आफूले पहल गर्ने आश्वासन समेत उहाँले दिनुभयो।
स्रोतहरूको उपयोग हुँदै गर्दा हामीहरूले 10% स्थानीयलाई भनेका छौँ सेयर, यो कम हुने मेरो बुझाइ छ। र त्यो 10% पनि पैसा हुनेले त हाल्ने, पैसा नहुनेले के हाल्ने? अब सङ्घर्ष, अब तपाईँहरूको हाम्रो बुझाइ अर्थात् अभियान जे भने पनि त्यो विपन्न वर्गलाई आर्थिक हिसाबले मूलधारमा ल्याउनका लागि नेपाली काङ्ग्रेसले पहल गर्नुपर्छ।
मन्त्री खड्काले राज्यको अर्बौं खर्च भइसकेका तर रुग्ण बन्दै गएका पञ्चेश्वर, बुढीगण्डकी, माथिल्लो अरुण र तमोर लगायतका आयोजना अघि बढाउने काममा आफू लागि परेको दावी समेत गर्नुभयो। त्यसअघि बुधबार नै उहाँले सङ्खुवासभाको धर्मदेवीमा निर्माण भएको 220 केभी सब स्टेसनको अनुगमनका क्रममा खोला बेचेको नभई त्यहाँबाट उत्पादित बिजुली मात्रै बेचेको टिप्पणी गर्नुभएको थियो।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश सरकार माथतको गोर्खा अस्पतालको क्षमता 50 शैय्याको भए पनि अहिले 86 शैय्याको सेवा दिइरहेको छ।
केही वर्ष अघिसम्म बिरामी रेफर केन्द्र जस्तो बनेको गोर्खा अस्पतालले अहिले विशेषज्ञ चिकित्सक सहितको विभिन्न स्वास्थ्य सेवा दिन थालेपछि दैनिक रूपमा सेवाग्राहीको घुइँचो लाग्न थालेको छ।
227, 228, 229 नम्बर।
गोर्खा अस्पतालमा आजभोलि बिहानैदेखि यसरी सेवाग्राहीको भिड लाग्ने गर्छ।
बिरामी हुँदाखेरिमा उपचारको लागि हामी बाहिर जानु पर्थ्यो, बाहिरको भर पर्नु पर्थ्यो, कहिले काठमाडौँ कहिले भरतपुर भएर जानु पर्थ्यो। तर यो हिजोको आजको दिनहरूमा यहाँ सबै यहाँको अपरेसन यहीँ हुन्छ, यहाँका परीक्षणहरू र ब्लडहरू सबै किसिमका परीक्षणहरू अहिले यहाँ हुन्छ। अहिले धेरै सुविधा छ।
पहिला ज्वरो टाउको दुखेको दबाई पाइन्थ्यो भने अहिले यस्तो ढाड कम्मर दुखेको नि पाइरहेछ, सुविधा नि पाएको छौँ। अहिले काठमाडौँ जान पनि परेको छैन, चितवन जान पनि परेको छैन।
गत आर्थिक वर्ष 80-81मा 95,600 जनाले सेवा लिएका छन् भने 1078 जनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ।
50 शय्याको भए तापनि यहाँको माग अनुसार हामीले 86 शय्यामा सञ्चालन गर्दै आइरहेका छौँ। हामीले गोर्खा अस्पतालबाट विशेषज्ञ सेवा, echocardiography, video x-ray, lab, ECG, dental गरी विभिन्न विभागहरूमा सेवा सुदृढीकरण गर्दै रहिरहेका छौँ। हामीले शल्यक्रिया सेवालाई पनि अझ थप मजबुत गर्नको लागि अगाडि बढिरहेका छौँ, जसमा हामीले एपेन्डिक्स, हर्निया, ल्याप्रोस्कोपिक सर्जरिजहरू अगाडि बढाएका छौँ भने हाड जोर्नी तथा नसाहरूको अपरेसन पनि हामी यहीँ गर्छौँ।
केही वर्ष अघिसम्म गोर्खा अस्पताल ल्याएका बिरामीहरूलाई रिफर गरेर काठमाडौँ र चितवन लगायतका ठाउँमा लैजानुपर्ने अवस्था थियो। तर अहिले गोर्खा अस्पतालले आफ्नो स्वास्थ्य सेवा विस्तार गरेसँगै सेवाग्राहीको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
चियाको राजधानी इलाममा पछिल्लो समय कफी खेतीको पनि विस्तार भइरहेको छ। धेरैजसो ठाउँमा किसान आफै कफी खेती गरिरहेका छन् भने केहीमा स्थानीय तहले नै खेती प्रवर्धन गर्न सघाइरहेका छन्।
कोशी प्रदेशभरमै इलाममा सबैभन्दा धेरै कफी खेती हुने गरेको छ। रोङ गाउँपालिकाले कफी खेतीमा विशेष कार्यक्रम नै ल्याएर विस्तार अभियान चलाएको छ। गाउँपालिकाले कफी खेतीका लागि उपयुक्त माटो र मौसम भएका ठाउँमा प्रवर्धन थालेको हो। 800 रोपनीमा कफी खेती विस्तार भएको यो गाउँपालिकामा 350 घरधुरीले कफी लगाएका छन्।
खेती कस्तो खेती छ भनेदेखि वर्षैभरि मेहनत चाहिँ गर्नैपर्छ, अलिअलि साधारण मेहनत गर्नैपर्छ, तर उत्पादन राम्रो तरिकाले आएकाले यसको भविष्य पनि राम्रो छ जस्तो लाग्यो र पैसा पनि समात्ने अलिकति सबैभन्दा आर्थिक आधार चाहिँ यही पो हो कि जस्तो लागेर मैले चाहिँ यसै कफीकै खेतीको सुरु गरेको हुँ।
गाउँपालिकाले कफी खेतीका लागि विभिन्न कार्यक्रम गरी किसानलाई आकर्षित गर्दै वार्षिक 5 लाख किलो कफी उत्पादन गर्ने लक्ष्य राखेर काम गरिरहेको छ। रोङ इलामको दक्षिणी चुरे क्षेत्र समेटिएको गाउँपालिका भएकाले कफी उत्पादनको सम्भावना धेरै छ। गाउँपालिकाले कृषि विकास शाखा मार्फत 75% अनुदानमा कफीका बिरुवा वितरण गर्दै आएको छ। जस अन्तर्गत अघिल्लो र चालु आर्थिक वर्षमा 55,000 कफीका बिरुवा वितरण गरिएको छ।
यो गर्नुको उद्देश्य रोजगार सिर्जना, ग्रामीण अर्थतन्त्र चलायमान, यहाँको जलवायु परिवर्तनले ल्याएका खेती प्रणालीहरूमा परिवर्तन, यी सबै कुरालाई मध्यनजर गरेर र बजारको सम्भावनालाई पनि मध्यनजर गरेर हामीले कफीको उच्च माग छ, उच्च सम्भावना छ र हाम्रो भूगोलले पनि त्यो कुरालाई सुट गर्छ भनेर किसानको आय स्तर सुधार्नको लागि रोङ गाउँपालिकाले कफीमा महत्त्वपूर्ण ढङ्गले लक्ष्य राखेर काम अगाडि बढाएको छ।
आफ्नै लगानीमा व्यावसायिक रूपमा कफी खेती गर्ने किसान पनि उल्लेख्य छन्। माङसेबुङ 1 तोभाङका याम कार्कीले सिङ्गो गाउँमै कफी खेती विस्तारको अभियान चलाउनु भएको छ।
कफी एउटा अभियान हो। कस्तो खालको अभियान हो भने 5 वर्षभित्रमा 1 लाख बिरुवा रोपेर 500 परिवारलाई इन्गेज गरेर 500 जना चाहिँ स्वरोजगार बनाउने मेरो एउटा अभियान हो। यसमा हामी धेरैजना जोडिएका छौँ, धेरै साथीभाइहरू लाग्नु भएको छ।
इलाममा 2200 किसान कफी खेतीमा आबद्ध छन्। 11,000 रोपनीमा फैलिएको कफी खेतीबाट वार्षिक 75,000 किलो उत्पादन हुन्छ। विश्व बजारमा नेपालबाट उत्पादित अर्ग्यानिक कफीको माग बढ्दो छ। कुल उत्पादनमध्ये 70% coffee Korea, Japan, America, Germany निर्यात हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मात्र नभई नेपाली बजारमा पनि नेपाली अर्ग्यानिक कफीको माग बढ्दो छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।